श्रीमान र श्रीमतीको बीचमा चाहिँ मनमुटावहरू सिर्जना भइरहेको छ। श्रीमती भन्नुहुन्छ म तपाईँसँग बस्नै सक्दिनँ भनेर श्रीमती भन्नुहुन्छ। श्रीमान चाहिँ होइन, मबाट गल्ती भयो त, एकचोटि त माफ गर, सँगै बसौँ भनेर श्रीमानले भन्नुहुन्छ। अनि फेरि श्रीमती होइन, तपाईँले एकचोटि होइन, दुईचोटि होइन, तिनचोटि होइन, खालि गल्ती गर्नु भइरहेको छ, अब म बस्नै सक्दिनँ भनेर चाहिँ अब अदालतमा गएर मुद्दा हाल्नुभयो, श्रीमतीज्यूले मुद्दा हाल्नुभयो भने अब अदालतले भोलि नै पल्ट डिभोर्स गरिदिन्छ त भन्ने प्रश्न हुनसक्छ। अब यसरी कुनै पत्नीले चाहिँ मुद्दा हाल्नुभयो या त भने कुनै पतिले मुद्दा हाल्नुभयो भने भोलि नै पल्ट डिभोर्स अदालतले गर्दैन। तपाईँले आज मुद्दा दर्ता गर्नु भइसकेपछि त्यसको 15-16 दिन पश्चात चाहिँ तपाईँको श्रीमानलाई चाहिँ पत्र जान्छ। त्यो पत्र चाहिँ तपाईँ के भने हुन्छ भने तपाईँको श्रीमतीले तपाईँलाई मुद्दा हालेको छ, यसमा तपाईँको के छ त जवाफ भनेर चाहिँ उहाँलाई सोध्नुहुन्छ, तपाईँको श्रीमानलाई सोध्नुहुन्छ। श्रीमानले त्यो पत्र पाइसकेपछि मेरो चाहिँ फलानो किसिमको जवाफ रहेको छ भनेर त्यसरी नै तपाईँको जवाफहरू लेख्नुहुन्छ। मबाट यो फलानो गल्ती भयो होला, त्यो गल्तीलाई मैले रियलाइज गरिसकेँ, म चाहिँ डिभोर्स गर्न चाहन्न, म सँगै बस्न चाहन्छु भनेर मानौ तपाईँको श्रीमानले जवाफ लगाउनु भयो भने अब के हुन्छ भन्दाखेरि यसरी जवाफ लगाइसकेपछि अब तपाईँको वकिल र विपक्षको वकिल चाहिँ आएर बहस गर्ने एउटा डेट तपाईँहरूलाई दिनुहुन्छ, त्यसलाई भन्छ पेशी। अब त्यो डेटमा चाहिँ तपाईँको तर्फबाट तपाईँले हायर गर्नुभएको वकिल आउनुहुन्छ भने विपक्षको तर्फबाट विपक्षले हायर गर्नु, तपाईँको श्रीमानले हायर गर्नुभएको वकिल आउनुहुन्छ। अब दुवैजना अदालतमा आउनु भइसके पश्चात अनि बहस गर्ने क्रममा चाहिँ अब जो पत्नी हुन्छ उहाँको तर्फबाट बोल्ने वकिलले चाहिँ विपक्ष अर्थात् श्रीमानले चाहिँ यस्तो यस्तो किसिमको व्यवहारहरू गर्नुभयो, खाना लाउन दिएन होइन, अनि त्यो जति कमाए पनि पर भनौँ न बाहिर बाहिरै खर्च गर्ने, अर्को केटीहरूलाई खर्च गर्ने, अर्को केटीहरूको सङ्गत गर्ने होइन, त्यो कारणले गर्दाखेरि मेरो पक्ष अर्थात् तपाईँ म उहाँलाई चाहिँ एकदम गाह्रो भइरहेको छ, मानसिक रूपमा पीडा भइरहेको छ, अनि बेला बेलामा कुटपिट पनि गर्नुहुन्छ, त्यो कारणले गर्दाखेरि चाहिँ मेरो पक्ष चाहिँ निज श्रीमानसँग बस्न सक्दैन, त्यसैले चाहिँ उहाँलाई डिभोर्स चाहियो भनेर तपाईँको वकिलले त्यहाँ बहस गर्नुहुन्छ। त्यस्तै गरी केटाको पक्षको वकिलले पनि होइन, त्यस्तो होइन, उहाँ त्यसरी चाहिँ केटीहरूसँग हिँड्ने, बाहिर बाहिर हिँड्ने गरेको छैन होइन, साथी भनेर बोल्दाखेरि यो मिसअन्डरस्ट्यान्डिङ भयो, त्यसैले चाहिँ ती गल्तीहरूलाई चाहिँ सुधार्दै, ती विगतमा भएका कमी कमजोरीहरूलाई चाहिँ अब सुधार्दै एउटा मौका मलाई दिनु, मेरो पक्षलाई दिनुपर्छ, यसरी डिभोर्स गर्न मेरो पक्ष चाहेकै छैन, विवाह भनेको एकचोटि गरिने कुरा हो भनेर चाहिँ फलाना फलाना अब वा बच्चा पनि छ, बच्चाको भविष्य पनि अन्धकार हुन्छ भनेर चाहिँ उहाँ त्यसैले चाहिँ उहाँ चाहिँ सँगै बस्न चाहनुहुन्छ, यो डिभोर्स गर्न चाहनुहुन्न भनेर चाहिँ विपक्ष अर्थात् श्रीमानको वकिलले पनि त्यसरी बोल्नुहुन्छ। अब यसरी बोलिसके पश्चात त्यही दिनै फाइनल हुन्छ त भन्ने फेरि प्रश्न आउन सक्छ। त्यही दिन फेरि फाइनल हुँदैन। त्यो दिन चाहिँ न्यायाधीशले के भन्नुहुन्छ भन्दाखेरि ओहो यस्तो रहेछ कुरा, एउटा चाहिँ डिभोर्स चाहियो, अर्को चाहिँ होइन सँगै बसौँ भनिरहेको रहेछ भने त्यस्तो बेला चाहिँ एकचोटि दुवैजनालाई चाहिँ आम्ने सामने बसेर कुरा गर्नु न, एकचोटि मेलमिलापमा जानुहोस् न त भनेर चाहिँ तपाईँहरूलाई मेलमिलापको आदेश गर्नुहुन्छ न्यायाधीशले पहिलो दिन। अब त्यो भनेको कानुनमा पनि व्यवस्था छ। फेरि मुलुकी देवानी संहिता 2074 को दफा 97मा चाहिँ मेलमिलाप गराउनु पर्ने भनेर चाहिँ त्यो किसिमको कानुनी व्यवस्था छ। त्यसैले चाहिँ तपाईँहरू दुवैजनालाई आम्ने सामने राखेर चाहिँ मेलमिलापको एउटा वातावरण सिर्जना गर्छ। त्यति बेला चाहिँ मेलमिलापकर्ता हुन्छ, उहाँहरूले चाहिँ तपाईँहरूलाई एउटा सहजीकरणको भूमिका खेल्नुहुन्छ। अब पहिलो राउन्ड, दोस्रो राउन्ड गरेर त्यस्तो तिनचोटिसम्म मेलमिलापको प्रयास गर्नुहुन्छ र यसरी मेलमिलापको प्रयास गर्दा पनि मिल्न सकेन, अह म बस्दै बस्दिनँ, म सक्दै सक्दिनँ होइन, यसरी अब जबरजस्ती बस्यो भने भोलिको दिनमा अप्रिय घटना पनि घट्न सक्छ, म बस्दै बस्दिनँ भनेर भनिरहेको छ भने यस्तो बेला चाहिँ अब यो एक वर्ष तपाईँलाई हेर्छ र एक वर्षमा पनि तपाईँहरूको कुरा नमिलिसकेपछि मुलुकी देवानी संहिता 2074 को दफा 98 बमोजिम चाहिँ सम्बन्ध विच्छेद गरिदिने भन्ने जुन कानुन छ त्यही अनुसार र तपाईँहरूले चाहिँ मुद्दा दर्ता गर्ने क्रममा चाहिँ लिएका कानुनी व्यवस्थाहरू अनुसार चाहिँ सम्बन्ध विच्छेद गरिदिन्छ। अर्थात् आजको भोलि नै पल्ट सम्बन्ध विच्छेद हुने होइन। यदि मुख मिलेको छैन भने दुवैजना चाहिँ एउटा बस्छु भनिरहेको छ, एउटा बस्दिनँ भनिरहेको छ भने त्यो सबै कुरालाई विचार गरेर एक वर्षसम्म तपाईँलाई हेरेर अनि त्यो सबै कुरालाई मूल्याङ्कन गरेर चाहिँ जजले डिसाइड गर्छ सम्बन्ध विच्छेद हुने या नहुने भन्ने सन्दर्भमा। महिलाले मुद्दा हाल्दाखेरि धेरै हदसम्म सम्बन्ध विच्छेद हुन्छ पनि। अब पुरुषले मुद्दा हाल्दाखेरि चाहिँ अंशको कुरा, यो होइन, धेरै कुराहरू, सामाजिक कुराहरू, धेरै कुराहरू त्यसमा आउँछ। त्यो भएको कारणले गर्दा पुरुषले हाल्दाखेरि चाहिँ अब डिभोर्स भइहाल्छ भन्ने चाहिँ छैन। एकदमै त्यो प्रमाणहरू हुन्छ नि, अब श्रीमती अर्कैसँग त्यसरी हिँडेको होइन, श्रीमतीले पनि म बस्दिनँ तिमीसँग भनिरहेको कुराहरू, यस्ता सबै कुरालाई मूल्याङ्कन गरेर मात्र चाहिँ यदि श्रीमानले यस्तो मुद्दाहरू हाल्नु भएको छ भने त्यो प्रमाणहरूलाई मूल्याङ्कन गरेर मात्रै डिभोर्स हुन्छ। यो त भयो आजको भोलि नै डिभोर्स हुन्छ या हुँदैन त भन्ने सन्दर्भमा। I hope तपाईँहरूलाई यस्तै यस्तै कानुनसँग सम्बन्धित कुराहरू बुझ्न मन लागेको छ, जान्न मन लागेको छ भने मेरो युट्युब च्यानल नेल्सन एलएलबीलाई सब्सक्राइब गर्न र मलाई टिकटकमा फलो गर्न अनि मेरो फेसबुकमा पनि फलो गर्न चाहिँ नबिर्सिनु होला है त। यति भन्दै फेरि अर्को दिन अर्को भिडियोमा चाहिँ उपस्थित हुने बाचा गर्दै अहिले भने यहाँबाट बिदा हुन्छु। हस्त धन्यवाद। जय नेपाल, जय देश अनि जय कानुन।